आदरणीय दर्शक महानुभावहरू, माघको 17 गतेदेखि करिब करिब 51 दिनसम्मको समय अवधिभित्र आफ्नो पूर्व राशि कुम्भलाई मीन राशिमा परिवर्तन गर्दैछन् जुन शुक्रदेवले, जुन आफ्नो परम उच्च राशिमा परिवर्तन गर्दैछन् र बृहस्पतिको शक्तिशाली राशि जुन मीन राशिमा परिवर्तन गर्दैछन् र परिवर्तन गरे पश्चात भने 8वटा राशिहरूलाई भने पैसाको खोला बग्नेछ अथवा धनका मार्गहरू यिनीहरूको विशेष गरेर चम्किँदै जानेछन् अथवा धार्मिक यात्राहरू बनिरहनेछन्। ती कुन कुन राशिहरू रहेका छन् त? शुक्रले हाम्रो जीवनहरूमा सुख, शान्ति, समृद्धि र जहाँ हाम्रो सुख जोडिएको छ, जहाँ सम्पत्ति जोडिएको छ, जहाँ हाम्रो मान जोडिएको छ, जहाँ हाम्रो यात्राको सुख होस् चाहे धनको सुख होस्, हरेक क्षेत्रहरूमा सुख खोजिरहेका हुने गर्दछौँ र ती 8वटा राशि भएका व्यक्तिहरूलाई धनको खोलासँगै सुखको वर्षा गराउँदैछन् जुन 51 दिनको समय अवधिभित्र जुन शुक्रले। ती कुन कुन राशिहरू रहेका छन् त अन्तिमसम्म बताउँदै जानेछु। त्योभन्दा पहिले यदि यो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र यो भिडियो तपाईँले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त अवश्य कमेन्ट पनि गर्न नभुल्नुहोला मित्रवर्गहरू। मैले तपाईँलाई पहिले जुन उच्चारण गरेको जुन शब्द थियो धनको खोला, पैसाको खोला बग्दछ भनेर भनेको थिएँ। के शुक्रले चाहे भने हाम्रो जीवनमा धनको पैसा अथवा धन पैसाहरूको खोला बगाउन सक्दैन त? शुक्र भनेको हाम्रो सुख हो, सुखमा परिणत गर्नको लागि, किनकि हाम्रो कुनै ठाउँको भिजा लाग्दियो, पढेका व्यक्तिहरूले सरकारी जागिरहरूमा अथवा क्षेत्रहरूमा छनौट हुनुभयो, व्यापारीले अथवा राम्रो व्यापारबाट उन्नति र नाफा प्राप्त गरिरहनुभयो, विद्यार्थीले शिक्षालाई परिपूर्णता प्राप्त गर्यो अथवा उचित बिन्दुहरूमा प्राप्ति गर्यो र त्यहाँबाट पाउने अवार्डहरू उसले पायो भने के उसको जीवनहरूमा धनको खोला अनि पैसाको खोला बग्दैन त मित्रवर्गहरू? अवश्यमेव खोला बग्दछ। भाग्य चम्किनलाई दुई चुटकीमा पनि भाग्य बदलिन सक्दछ, किनकि आफ्नो करोडपतिबाट रोडपति र रोडपतिबाट करोडपति बन्न सक्दछन्। यो भनेको केही यो ठुलो कुरालाई लिनु हुँदैन, किनकि आफ्नो समय कस्तो चलिरहेको छ र त्यो समय अनुसार म कसरी अगाडि बढिरहेको छु भन्ने कुरामा विशेष गरेर बुझ्नु पर्दछ मित्रवर्गहरू। अहिलेको समयमा करोडपति, लखपति, अरबपतिका भन्ने कुराहरू सामान्य नै रहेका छन् मित्रवर्गहरू। कुनै व्यक्तिको निमित्त विदेशमा भिजा लाग्यो भने महिनामै लखपति त त्यसै बनिसके नि, महिनामै उनी लाखौँ लाख पैसाहरू कमाउँदछन्। अहिलेको समय, पहिलेको समयको लागि लखपति करोडपतिका योगहरू बन्नु विशेष गरेर जुन केही समय लाग्थ्यो भने अहिलेको व्यक्तिहरूको लागि केही पनि लाग्दैन। जुन निजामती क्षेत्रमा लागिरहनुभएको एउटा सरकारी जागिर खानुभएको व्यक्ति हुनुहुन्छ, तपाईँको लागि एउटा मासिक तलब भनेको जुन 70 देखि 80 हजार हुन्छ, कुनै व्यक्तिहरूको त 1 लाखसम्म हुन्छ। एक महिनामै ऊ लखपति बनेन त अवश्यमेव बन्यो मित्रवर्गहरू। त्यसै कारणले गर्दा जुन शुक्रले हामीलाई भने यी क्षेत्रहरूमा जहाँ सुख जोडिएको छ, जहाँ आनन्द जोडिएको छ, जहाँ इन्द्रियहरू तृप्त हुने गर्दछन्, आनन्द लिने गर्दछन्, जसरी मोबाइल अनि टिभीलाई हेरेर हाम्रो नेत्रहरूले त लिए, तर हाम्रो के भयो त मन अनि खुसी आनन्द भयो। यो पनि एउटा शुक्रको एउटा सुख हो। तपाईँले गाडी किन्ने भन्नुभएको थियो, तपाईँले पनि गाडी आनन्दसँग किन्नुभयो, त्यो एउटा तपाईँको सुख हो। घर किन्ने भन्नुभएको थियो, घर किन्ने पूर्ण रूपमा सफल बन्यो, अवश्य नै तपाईँको लागि राम्रो हो। र यी यस्ता कार्यहरू जो जति रहेका छन्, जहाँ सुखसँग मानसँग जोडिएका हरेक कार्यहरू रहेका छन्, जहाँ यो शुक्रलाई त स्त्रीसँग पनि जोड्ने गर्दछ, पुरुष ग्रह भए तापनि स्त्री कारक रूपमा रहने गर्दछ। त्यसै कारणले गर्दा यदि पुरुषको विवाह भएको छैन भने पनि दाम्पत्य सुखहरू प्राप्ति गर्ने अथवा विवाह हुने अथवा बन्धनमा बाँडिने, एकबाट दुई हुने स्थिति योगहरू पनि अवश्यमेव बन्दछ भनेर भनिएको छ। जुन कुन कुन राशि हुन् म ढिला नगरेर म बताउँदैछु। जुन पहिलो राशि रहेको छ मेष राशि। मेष राशि भएका व्यक्तिहरूलाई अन्य 8 ग्रहहरूले के गर्छन् म भन्न सक्दिनँ, तर शुक्र ग्रहले भने तपाईँलाई धनादि लाभम, धनको लाभै लाभ प्राप्त गर्नेछन् अथवा धनका मार्गहरू खुलेरै जानेछन्, अगाडि बढ्दै जानेछन् मित्रवर्गहरू। त्यसै कारणले गर्दा मेष राशि भएका व्यक्तिहरूले आर्थिक चमत्कार गर्छ, अवश्यमेव गर्दछ। यो 51 दिन जुन माघको 17 गतेदेखि पछिको 51 दिनसम्म यो अवश्यमेव यो मेष राशि भएका व्यक्तिहरूले धनमा चमत्कार गरेको गरे गरिरहनेछ मित्रवर्गहरू। जुन दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि भएका महानुभाव अनि व्यक्तिहरूले भने धर्म लाभ सौख्यम भन्ने फल रहेको छ। धर्म लाभ भनेको एउटा धर्मलाई एउटा धारण गरिरहेको, धर्मप्रति एउटा आस्था गरिरहेको, धार्मिक कार्यहरूको गरिरहेको अथवा धर्म धार्मिक कार्यहरूले व्यक्तिहरूलाई एक आपसमा जोडिरहेको जुन व्यक्ति हुनुहुन्छ भने यस्ता व्यक्तिहरूको लागि अत्यन्त सुखद समाचार रहेको छ, जसले एउटा धार्मिक धर्मको पनि एउटा प्रचार हुने गर्दछ र आफ्नो आर्थिक स्थितिलाई पनि एकदम सुदृढ बनाएर अगाडि बढ्ने योगको निर्माण पनि मिथुन राशि भएका व्यक्तिहरूलाई अवश्यमै प्रदान गरिरहेको छ। जुन तेस्रो राशि रहेको छ कर्कट राशि, सुख लाभ, हरेक क्षेत्रहरूमा सुख प्राप्ति गर्ने, हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने योग बनिरहेको छ। जीवनहरूमा धन बिना सुख प्राप्ति हुन सक्दैन, धन बिना कुनै क्षेत्रहरूबाट पनि लाभ प्राप्त गर्न सक्दैनौँ। त्यसै कारणले गर्दा हामीलाई शुक्रले अवश्यमेव कर्कट राशि भएका व्यक्तिहरूलाई पनि आर्थिक हिसाबले चमत्कार गरेर सुखको अथवा लाभ प्राप्ति गर्ने योग अवश्यमेव प्रदान गर्नेछन् जुन मित्रवर्गहरू जुन कर्कट राशि भएका व्यक्तिहरूलाई। जुन अनि अर्को राशि रहेको छ जुन अब म अगाडि बढाउँदैछु, जुन वृश्चिक राशिलाई सन्तान सुखहरू प्राप्ति हुँदैछ अथवा धन पुत्र आदि लाभ भन्ने फल पनि रहेको छ, अथवा धन प्राप्ति गर्ने सन्तानको इच्छा भएका व्यक्तिहरूले, पुत्रको इच्छा भएका व्यक्तिहरूले यो समयमा ऋतुदान गर्दाखेरि पनि उचित अथवा सन्तानहरू प्राप्ति गर्ने योगको रूपमा पनि विशेष गरेर लिएको छ। जुन यो 51 दिनको समय अवधि विशेष गरेर राम्रो छ र हरेक क्षेत्रहरूबाट लाभ प्राप्ति गर्ने, आनन्द प्रदान गर्ने, मन इन्द्रियहरू पवित्रता प्राप्त गर्ने अथवा मन इन्द्रियहरूले विशेष गरेर सुख प्राप्ति गर्ने योगको निर्माण पनि बनिरहेको छ जुन वृश्चिक राशि भएका व्यक्तिहरूलाई। अब अर्को राशि रहेको छ धनु राशि। धनु राशि भएका महानुभावहरूलाई त धनादि गमनम भन्ने फल पनि रहेको छ, तर यदि तपाईले त्यही धनलाई पनि राम्रो काममा लगाउन सक्नुभयो भने धनको पनि आगमन हुनेछ। जीवनहरूमा खुसी, आनन्द, हर्ष, उमङ्गहरू प्रदान गर्ने योगको रूपमा पनि विशेष गरेर बढिरहनेछ मित्रवर्गहरू जुन वृश्चिक जुन धनु राशि भएका व्यक्तिहरूलाई। जुन अर्को राशि रहेको छ मकर राशि। मकर राशि भएका महानुभावहरूलाई सुख अर्थ लाभ भन्ने फल रहेको छ अथवा सुख प्राप्ति गर्ने, अर्थ लाभ हुने, धन प्राप्ति हुने, वाक सिद्धि हुने, व्यापारहरूलाई चम्काउन सक्ने, ज्ञानबाट आफ्नो जुन छवि छ त्यसलाई अझै पनि पराकाष्ठा पार्न सक्ने, कूटनीति, राजनीति जस्ता विविध कुराहरूलाई हरेक ठाउँहरूमा नीतिको प्रयोग गरेर व्यक्तिहरूलाई दमन गर्न सक्ने, शोषण गर्न सक्ने दम्भ, शक्ति र साहस पनि जुन मकर राशि भएका व्यक्तिहरूलाई अवश्यमेव प्रदान हुनेछ भने अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूलाई पनि सुख धन प्राप्ति भन्ने फल रहेको छ अथवा सुख प्राप्ति गर्दछन्, धन प्राप्ति गर्दछन्। जीवनहरूमा धन प्राप्ति नभई सुख प्राप्ति हुँदैन र सुख प्राप्ति नभई धन प्राप्ति पनि हुँदैन। त्यसै कारणले गर्दा कुम्भ राशि भएका व्यक्तिहरूले पनि आनन्दसँग सुखको वर्षा, अन्य ग्रहहरूले के गर्छन् मलाई मतलब छैन, तर शुक्र ग्रहले जुन कुम्भ राशिलाई सुख धन प्राप्ति भन्ने फल अवश्य प्रदान गर्नेछन्। किनकि मैले यो मनगणन्त मेरो विचारभित्र आएर बसेको होइन। तपाईँले यो कुरालाई मुहूर्त जुन बृहत ज्योतिषमा गएर तपाईँले यदि ग्रहको गोचर फल भन्ने ठाउँहरूमा तपाईँले पनि हेर्न सक्नुहुन्छ। मैले त्यहीँबाट साभार गरिएको जुन गोचर फललाई मैले तपाईँलाई बताउँदै गएको छु। तपाईँलाई मिथ्या लाग्दछ, हास्यास्पद लाग्दछ भने त्यहाँबाट गएर अवश्य हेर्नुहोला। र अनि अन्तिम राशि रहेको छ मीन राशिलाई पनि सुख प्राप्ति हुने र शत्रुहरू नाश हुने, वैरीहरू शत्रुहरू नाश हुने योगको निर्माण पनि बनिरहेको छ। त्यसै कारणले गर्दा करिब 7वटा राशिहरूलाई पनि धनको खोला बग्दछ, सूर्य जस्तै चम्किन्छ धनको कारणले गर्दा। अन्य क्षेत्रमा भन्न सक्दिनँ म, धनको क्षेत्रमा भने यिनीहरू अब्बल अवश्यमेव बन्नेछन्। यिनीहरूले धनको क्रान्ति भने यिनीहरूले अवश्यमेव ल्याउनेछन् मित्रवर्गहरू। यी जुन मैले बताएका यी 7वटा राशिमध्ये यदि तपाईँको राशि पनि यदि पर्यो भने अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला। र साथसाथै यो अन्य अर्को प्रस्तुतिमा तपाईँहरूलाई विशेष गरेर आर्थिक सङ्कट प्राप्ति गर्ने, आर्थिक चुनौती हुने राशिको।